नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। काठमाडौँ उपत्यका सडक, गल्ली र चोकहरू हेर्ने हो भनेदेखि त्यसलाई सडक र व्यवस्थित सहर भन्नुभन्दा पनि पौडी, पोखरी, ताल वा त्यसलाई माछा पालन गर्ने केन्द्र भनेर भन्दा अब अत्युक्ति नहोला। काठमाडौँका खाल्डे सडकहरू यतिसम्मका खाल्डा परिसकेका छन्, भ्वाङ परेका छन् कि त्यो सडकलाई हेर्दाखेरि काठमाडौँ कुनै एउटा व्यवस्थित सहर या आधुनिक सहर भन्ने कुनै एउटा सानोभन्दा सानो उदाहरणसम्म पनि भेट्न सकिन। यसलाई 18औं शताब्दीको नेपाल भन्दा पनि सायद अत्युक्ति नहोला। यही सडकमा माझ सडकमा परेको भ्वाङमा परेर कार खसेको भेटिन्छ। यही सडकमा बिच सडकमा मोटरसाइकल डुबेको अवस्थामा भेटिन्छ। यही सडकमा स्कुलबाट पढ्दै गरेको नानी बगाएको भेटिन्छ। यो सडकलाई के सडक भन्ने, यो सहरलाई के सहर भन्ने, अब प्रश्न यसरी खडा भएको छ। स्थिति दयनीय भइसकेपछि र हिउँदमा धुलो उडेर बस्नै नसक्ने, बर्खामा हिलोले धान रोप्ने अथवा भैँसी आहाल बस्ने जस्तो अवस्था बनिसकेपछि यसलाई सरकारी निकायदेखि प्रधानमन्त्रीसम्म र आम सरोकारको चासोको विषय अब बन्न थालेको छ। यसलाई प्रधानमन्त्रीले 15 दिनभित्र ठिक गर नत्र ठिक हुँदैन भनेर चेतावनी दिएपछि सचिवहरू जुर्मुराएका छन्, मन्त्रालयहरू जुर्मुराएका छन्, संसदको संसदीय समिति पनि बल्ल जुर्मुराएको छ। जुर्मुराउन त उनीहरू जुर्मुराए प्रधानमन्त्रीको निर्देशनपछि, काम चाहिँ कसरी भइरहेको छ त? खाल्डा अहिले पनि उस्तै छन्, अहिले पनि हिलो उत्तिकै रहेको छ, अहिले पनि फोहोर उत्तिकै रहि नै रहेको छ। वास्तवमा काठमाडौँ किन यति धेरै अव्यवस्थित भएको छ, किन यति धेरै धुलो र हिलो भएको छ, किन यति धेरै खाल्डो भएको छ? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रधानमन्त्रीले दिएको निर्देशन सुरुवातमा स्मरणको लागि प्रस्तुत गर्दैछौँ।
जो उपत्यकामा जो निर्माणको कामहरू जो चलिरहेको छ त्यसलाई अझ गति दिनको लागि र समयमै सम्पन्न गर्नको लागि उहाँ सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा बैठक छलफल भयो र त्यस छलफलबाट उहाँले ठोस रूपमा कामहरूलाई गति दिनको लागि निर्देशन दिनुभयो र जो हाम्रो योजनाहरू छ यसलाई एकीकृत बनाएर एकीकृत प्लान अन्तर्गत राखेर अगाडि बढाउने, अब कहिले एउटा काम गर्ने फेरि त्यसपछि अर्को काम गर्ने, कहिले बिजुलीले गर्ने, कहिले सञ्चारले, कहिले ढलले गर्ने, कहिले खानेपानीले गर्ने गर्दा यो शास्ति भोग्नुपर्ने स्थिति जो छ त्यसलाई अन्त गर्ने, अबको योजना बनाउँदा एकीकृत ढङ्गले बनाउने र बनिरहेको योजनालाई समयमा सम्पन्न गर्ने गति दिने निर्देशन दिनु।
प्रधानमन्त्रीको यस्तो निर्देशनपछि सचिवहरू जुर्मुराएका छन्। उनीहरूले अब कामलाई तीव्रता दिन्छौँ र प्रधानमन्त्रीले दिएको समय सीमाभित्रै काम गर्छौँ भनेका छन्। काम गर्नको लागि धेरैजसो मन्त्रालयहरूले बजेटको अभाव एउटा कारण देखाएका थिए। अर्थ मन्त्रालयतर्फ देखाउँदै उनीहरूले अब यो सडक पूर्णको लागि खै बजेट भनेर प्रश्न तेर्साएका थिए। बजेटको यो हालत कसरी भयो त? के वास्तवमै अर्थ मन्त्रालयले बजेट नै नदिएको हो कि बजेट भएर पनि काम गर्ने जाँगर नभएको हो? यो प्रश्न पनि उत्तिकै जायज रहेको छ। अन्यथा प्रधानमन्त्रीको निर्देशन लगत्तै अब त हामी खाल्डो सडकहरू पुर्न थाल्छौँ भनेर सचिवजीहरू किन जुर्मुराए त? त्यसभन्दा अगाडि उनीहरूलाई यो ब्रह्म ज्ञान किन प्राप्त भएन त? उनीहरूलाई सामान्य नैतिकताले पनि किन कायम गरेन त? राष्ट्र सेवक भनेर पनि उनीहरूले दैनिक हिँड्ने सडकमा खाल्डै खाल्डो, धुलै धुलो, हिलै हिलो र पानी पोखरी जस्तो हुँदाखेरि पनि त्यसलाई किन बेवास्ता गरे त? यो सवाल स्वाभाविक थियो, यो सवाल जन जनमा मन मनमा थियो, तर सवालको जवाब कसैले पनि प्राप्त गरिरहेको थिएन। अहिले चाहिँ यो सवालको जवाब संसदको एउटा समितिले खोज्ने कोसिस गरेको छ। खोज्दै जाँदा अर्थ मन्त्रालयको तर्फबाट एउटा भनाइ आएको छ, चान्चुन 6 अरब रुपियाँ यसको लागि विनियोजन गरेको छ, त्यसमध्ये 1 अरब रुपियाँ खर्च भइसकेको छ। 178वटा योजनाहरू अघि बढेका छन्। यस्तो खालको विवरण अर्थ मन्त्रालयले दिएको छ।
2 अर्ब 56 करोड अस्ति सकिएको आर्थिक वर्षमा हाम्रो टोटल खर्च भएको छ र हामीले 6 अर्बसम्मको अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, तपाईँको कार्य सम्पन्न प्रगतिको आधारमा निकासा माग्नुहोस् भनेर करिब 6 अर्बसम्मको रकम खर्च हुने गरी एउटा सहमति पनि दिएका छौँ र यो विनियोजनै भएको छ र काम गर्न अगाडि बढ्नलाई सहज पनि भएको छ। तर रकमको हिसाबले त्यति ठुलो समस्या मलाई भयो जस्तो लाग्दैन। 8 मिटरभन्दा कमका आयोजनाहरू ह्यान्डल गर्ने काठमाडौँ उपत्यका सडक निर्माण तथा सुधार आयोजना गत सालसम्म अर्थ मन्त्रालयले नै फाइनेन्स गरेर सडक विभागले नै पनि बनाएको थियो, कतिपय स्थानीय तहले बनाएको थियो। त्यसमा रकम 1 अरब 9 करोड गएको छ। तर ती आयोजना अहिलेबाट स्थानीय तहमा हस्तान्तरण भयो। त्यो 146, 147 शीर्षकका सडकहरू स्थानीय तहमा हस्तान्तरण भयो र ती रकम पनि स्थानीय तहमा गएको हुनाले अब त्यो स्थानीय तहको कार्यक्षेत्रमा पऱ्यो। उसैले कार्यक्रम बनाउने, उसैले कार्य सम्पन्न गर्ने किसिमले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसमा करिब 3 उपत्यकाभित्रमा झन्डै 1298वटा टुक्रे सडक छन्, सानातिना टुक्रे सडक, साना साना गल्ली सडकदेखि लिएर सबैको हिसाब गर्दा त्यति देखियो। त्यो सडकको जिम्मा अब स्थानीय तहमा गएको हुनाले सडक विभागलाई सिङ्गल राखेर अथवा स्थानीय तहलाई सिङ्गल राखेर, केयुकेएललाई सिङ्गल राखेर, काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई सिङ्गल राखेर हामी अगाडि बढ्न सक्ने अवस्था अहिले देखिएन। बजेटको व्यवस्थापन एउटा हो, समन्वयको व्यवस्थापन एउटा हो र समन्वय गरेर काम गर्नुपर्ने अवस्था देखिएको हुनाले यसमा अलिकति हामी सबैले ध्यान दिनुपर्छ जस्तो लागेको छ। र अहिलेको बजेटको पनि खर्चको अवस्था पनि हिजो नै हामीले छलफल गऱ्यौँ। पुँजीगत बजेट 65% मात्रै खर्च भएको छ। विनियोजन बजेट पनि खर्च गर्न सकिरहेको छैनौँ भन्ने पनि हाम्रो आफ्नो क्षमताले पनि देखाइरहेको अवस्था छ। तर तुलनात्मक रूपमा काठमाडौँ उपत्यका सडक विस्तारको बजेट पनि खर्च भएको छ, काम पनि भएको छ, तर धेरै निकाय एकै ठाउँमा जाने, समन्वय नहुने, नतिजा नदेखिने र जनताले दुःख पाउने अवस्था आएको हुनाले त्यसलाई अहिले अब समन्वयात्मक तरिकाले कार्यतालिका बनाएर कहिलेसम्म सक्ने हो, कुन कुन निकायले गर्ने हो, के के काम गर्ने हो र यसको कोअर्डिनेसन प्रधानमन्त्री कार्यालयको सचिवले गर्ने भइसकेको हुनाले एउटा कार्यतालिका बनाएर त्यो कार्यतालिका अनुसार अगाडि बढ्ने र त्यसको अनुगमनलाई प्रभावकारी बनाउन सकियो भने समयमा सम्पन्न होला जस्तो लाग्छ। नत्र लागतको हिसाबले सुरु लागतमा पनि बढेको छ, सुरु समयमा पनि बढेको छ र यो अझ लम्बिन सक्ने अवस्था देखिएको छ। लम्बिन सक्ने अवस्था एउटा मेलम्चीकै कारणले, अर्को चाहिँ समयमा निर्माण सम्पन्न नहुन सकेका विविध कारणले पनि देखिएको हुनाले।
अर्थ मन्त्रालयको विवरण सुन्दाखेरि कामहरू थुप्रै भइरहेको र थुप्रै भइसकेको देखिन्छ। सडकको हालत हेर्ने हो भनेदेखि यस्तो जीर्ण अवस्थाको छ, यति जीर्ण छ कि त्यो सडकलाई खै के सडक भन्ने भनेर एउटा कविता नै लेख्नुपर्ने अवस्था बनिसकेको छ। यस्तो खालको अवस्था हुँदा हुँदै पनि सरकारी संयन्त्रहरू नाजवाफ भएर किन बसे त? उनीहरू एकले अर्काको मुख ताकेर किन बसिरहे त? सामाजिक सञ्जालमा स्वयं सरकारी निकायकै प्रमुख ओहदा ओगटेका व्यक्तिहरूले गैर जिम्मेदार उत्तर दिएर किन बसिरहे होलान् त? यो सवाल पनि महत्त्वपूर्ण सवाल रहेको छ। सवालको जवाब त तुरुन्तै नभेटिएला, तर निष्कर्ष निकाल्ने हो भने चाहिँ जनतालाई अवहेलना गरेकै हो भन्ने निकाल्नुपर्ने अब अवस्था बनिसकेको छ। अन्यथा भत्किएको सडक बनाउनको लागि रोक्यो केले? भत्किएको सडक बनाउनु पर्छ भन्ने चेत किन पलाएन त? यो सवाल पनि उत्तिकै जायज रहेको छ। सवाल त जायज रहेको छ, उत्तर चाहिँ के छ नि, उत्तर चाहिँ के प्राप्त भयो नि, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दछौँ। खाल्डे सडकहरू निर्माण गर्नको लागि पनि प्रधानमन्त्रीकै निर्देशन कुर्नु पर्यो। त्यसपछि बल्ल संसदीय समिति जुर्मुरायो। सांसदहरू जनप्रतिनिधिहरू हुन्, उनीहरूले जनताको आवाज सुन्नुपर्छ, जनता के चाहन्छन् त्यसअनुसार अघि बढ्नुपर्छ। संसदलाई यति भूमिका निर्वाह गर्नको लागि नै जनताले मत दिएर घाम पानी केही पनि नभनिकन जिताएर पठाएका हुन्। तर त्यही संसदले पनि यति अनुगमन गरेन, संसदीय समितिहरू पनि त्यत्तिकै चुप लागेर बसिरहे। यस्तो किन भयो त? काठमाडौँ मात्र होइन, काठमाडौँ सिँगै उपत्यका र देशको अन्यत्र पनि यस्तै खालको अवस्था बनिरहेको छ। सडक उस्तै धुलो, उस्तै खाल्डो, उस्तै अव्यवस्थित छ, तर एउटा मास्टर प्लान बनिरहेको छैन। सिँगै काठमाडौँकै मात्रै कुरा गर्ने हो भनेदेखि पनि संसदीय समितिलाई अनुगमन गर्नको लागि कसले रोकेको थियो? उनीहरूले अनुगमन गर्ने, काम भएको नभएको बारेमा रिपोर्ट तयार पार्ने, सरकारलाई कार्यान्वयन गर्नको लागि घचघच्याउने, त्यतिले पनि नपुगे संसद नै अवरुद्ध गर्ने उनीहरूको हातमा अधिकार थियो। त्यति काम गर्नको लागि उनीहरूलाई कसले रोक्यो? किन रोकिए उनीहरूका हात र खुट्टाहरू? किन चल्न सकेनन् उनका मुखहरू? यी सवाल अब खडा भएको छ। तर बल्ल तल्ल प्रधानमन्त्रीको निर्देशनपछि सांसदहरू पनि जुर्मुराएका छन् र उनीहरूले तीखा तीखा प्रश्नहरू गरेका छन्।
कमसेकम त्यो खाल्डा खुल्की, अहिले खाल्डा खुल्कीको पनि कुरा आयो कि 15-20 टिप चाहिँ कङ्क्रिट लगाएर अहिले सोलिङ ओभरनाइट गरिदिनु, भोलि केही गुनासो आउँदैन, न थाम्कोको सडकमा आउँछ न त्यो दक्षिणकालीको सडकमा आउँछ। त्यो कुरा सचिवजीलाई भन्दाखेरि हामीले त ठेक्का लगाइसकेका छौँ, ठेक्का लगाएको ठाउँमा थप भार पर्छ, त्यहाँबाट अरू पैसा राख्न सकिन्न, स्थिति यो। ठेक्का लगाउन अत्यन्त हतार गर्ने, कन्सल्टेन्ट नियुक्ति गर्न अत्यन्त हतार गर्ने कार्यान्वयन दिए। काहीँ कोही सडकको इन्जिनियर मैले सडकमा देख्दिनँ, ठेकेदारले गरिहाल्छ भने ठेकेदारसँग जनप्रतिनिधिले कुरा गर्ने होइन, ठेकेदारको आफ्नै किसिमको त्यहाँ चाहिँ कुन्द्रे मुन्द्रे यो हुने अत्यन्त दयनीय अवस्था छ सडकको। यो कति कुरा गर्ने, कहिलेसम्म कुरा गर्ने? यसले हामीले खोजेको चाहिँ अर्थ मन्त्रालयले कति बजेट दियो, अन्तिममा दियो कि अहिले दियो कि के भयो त्यो खोजे होइन। काठमाडौँको फिजिकल अवस्था सडकको के छ त्यो त सबैलाई थाहा छ। मुख्य सचिव पनि भर्खर हुनुभएको छ, एकचोटि हिँडाइदिनु पऱ्यो सचिवालय, सरसर दक्षिणकाली हिँडाएर चाहिँ लगिदिनुहोस् न, थाहा हुन्छ। थाम्को बाटो हिँडाउन, काठमाडौँलाई हिँडाउन, तपाईँको नाउँ पनि चल्ला, कार्तिक सम्म छ भनेर सुन्ने छ तपाईँको, एकचोटि हिँडाइदिनुहोस्।
कसैले पनि यो चाहिँ के यो समस्या हो, यो यसमा मेरो नैतिक जिम्मेवारी छ र मैले यसलाई गर्नुपर्छ भन्ने अब मुख्य सचिवज्यूले जुन प्रस्तुत गर्नुभयो त्यो हिसाबले आउँछ भने अनि यो मुलुकमा को जिम्मेवार हुने, अनि यो मुलुकमा कसले चाहिँ त्यसको चाहिँ के अरे लिने? प्रधानमन्त्रीले सडकमा चाहिँ एउटा बच्चा डुबेपछि ल खाल्टा पुरा भनेर निर्देशन गर्नुपर्ने भएपछि हामी सबै के डिफर्म भएका हौँ, हामी सबै के काम नलाग्ने भएका हौँ? त्यो प्रधानमन्त्रीले भन्नुपर्छ, त्यो चाहिँ के अरे कुनै कसैको जिम्मेवारी छैन। अब यो त एकदमै बजेटको कुरा गर्नुहुन्छ भने बजेटको कुनै अभाव छैन, स्रोत सुनिश्चितता गरिएको छ, 65% भन्दा खर्च भएको छैन र काठमाडौँभित्रको त समस्या छैन भनेर अर्थ सचिवजीले भन्नुभएको छ। हामी त्यो खर्चै गर्न सक्दैनौँ भने हामीसँग केही क्षमतै छैन, हामी कामै गर्दैनौँ। हामी चाहिँ मलाई एकदम दुःख के लाग्छ भने अब यो धेरै कुरा जोडिएर आउँछन्, फेरि राजनीतितिरै फर्केला। हुँदा हुँदा भौतिक योजना मन्त्रालय त एकदम मालदार मन्त्रालय, त्यो मन्त्रालयको ज्ञानै नभएको मान्छे त्यहाँ मन्त्री भएर आउने। हिजोको चाहिँ के अरे अब भर्खरै चाहिँ विस्थापित सरकारको प्रधानमन्त्री हामी त्यो देख्यौँ, अब अहिले पनि त्यसैमा बार्गेनिङ भएको छ।
सांसदहरू बल्ल जुर्मुराएका छन् र अहिले उनीहरूले तीखा प्रश्न गरेका छन्। यो प्रश्न यदि उनीहरूले 2-4 महिनै पहिले गरेको भए बर्खा अगाडि नै यति धेरै शास्ति आम जनताले खेप्नु पर्ने थिएन। यो शास्ति खेप्नु पर्नाको पछाडिको एउटा कारण सांसदहरू पनि हुन्, खास कारण चाहिँ सरकार नै हो, ठेकेदार नै हुन्। यतातर्फ ध्यान नदिँदाखेरि र आफ्नो व्यक्तिगत स्वार्थ या लाभमा केन्द्रित हुँदाखेरि अवस्था यति दयनीय बनिसकेको छ। अहिले सरकारी निकायहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि जसरी अर्थ मन्त्रालयले आफ्नो विवरण दियो, त्यसै गरी भौतिक मन्त्रालयले पनि विवरण दिएको छ। 278 किलोमिटर सडक बन्नुपर्नेछ, अस्तव्यस्त छ, यसको सिधा अर्थ यति रहेको छ। तर त्यसमध्ये केही भाग चाहिँ बनिसकेको भौतिक योजना मन्त्रालयले फेरि पनि विवरण दिएको छ।
278 किलोमिटर सडक चाहिँ सुधार गर्नुपर्ने जिम्मा लगाइएकोमा 125 किलोमिटर मात्रै सम्पन्न भएको छ र ती बाँकी सडक पनि सम्पन्न नहुँदाखेरि त्यहाँ मुख्यतः साइटकै समस्या छ। जुन हिसाबमा काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट यो साइट क्लियर गरेर सडक आउनुपर्ने अथवा सँगसँगै जानुपर्ने हो, त्यहाँ विभिन्न बाधा अवरोधको कारणले त्यो हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि एकातिर ठेक्का लगाएर बसिरहेको अवस्था छ भने काम गर्न नपाएको, त्यहाँ मर्मत सम्भार पनि राम्रो हुन नसकेको अवस्था छ। र अब पछिल्लो समयमा आएर हामीले दुईवटा शीर्षक अन्तर्गत यो काम गर्थ्यौँ, 337 147 र 337 149। अब 147 यो आर्थिक वर्षदेखि सम्पूर्ण रूपमा स्थानीय तहमा हस्तान्तरण हुने अवस्था छ। यसमा हामीसँग बजेट अब यो वर्ष निल छ। अब हामीसँग 149 मात्रै हुन्छ। र यो अहिले भन्दाखेरि एउटा के भनेको छ भने 8 मिटरभन्दा ठुला सडकहरू मात्रै सडक विभाग मार्फत गर्ने भनिएको छ। यसमा मुख्यतः यो सुरुको लागत अनुमान, सम्पन्न हुने अवधि, संशोधित समय, सम्पन्न हुन नसक्नका कारण, भावी कार्ययोजना भनेर जुन मागिएको थियो यसको विस्तृत विवरण हिजो नै यहाँ उपलब्ध गराइसकिएको छ। यसमा एकदम डिटेल छ। यसमा अझ केही ब्रिफली हाम्रो सडक विभागको महानिर्देशकज्यूले प्रकाश पार्नुहुनेछ। मुख्यतः समयमा काम हुन नसक्ने कारण भने चाहिँ साइटको उपलब्ध नहुनु नै हो। जहाँ धेरै ठाउँहरूमा अदालतको स्टे अर्डर छ, धेरै ठाउँमा स्थानीयको, जहाँ अदालतको स्टे अर्डर छैन त्यहाँ पनि स्थानीयको अवरोध छ, भत्काउन नपाइरहेको अवस्था छ। जहाँ साइट अलिकता क्लियर हुने अवस्था छ त्यहाँ फेरि बिजुलीको पोल, टेलिफोनका आफ्नै समस्याहरू छन्। पछिल्लो समयमा आएर बिजुलीसँग अलिकता कोअर्डिनेटेड वेमा काम गरेको हुनाले थोरै समस्याहरू सुल्झेको अनुभव पनि छ। र पछिल्लो समय अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीज्यूका साउन 1 गते एउटा बैठक बसेपछि प्रधानमन्त्री कार्यालयले अहिले हामीलाई चाहिँ राम्रोसँग समन्वय पनि गरिराखेको छ। यदि यो समन्वय यस्तै ढङ्गमा जाने हो र प्रधानमन्त्रीको कार्यालयले लिड गर्ने हो भने, मैले यहाँ विशेष जोड दिन लाएँ प्रधानमन्त्रीको कार्यालय भनेर, भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउने हो, सरोकारवाला निकायहरू धेरै छन्, हामीले लिड गरेर सडक बनाउनेमा सक्छौँ, तर यो अरू आइपर्ने समस्या हामीले लिड गरेर हुँदो रहन्छ विभिन्न निकाय भएको हुनाले। त्यसभन्दा हामीभन्दा माथिल्लो निकाय पक्कै पनि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय हो। हाम्रो श्रीमान सचिवज्यूले राम्रैसँग अहिले चाहिँ समन्वय गरिरहनु भएको छ र यही लिड गरेर विगतमा जस्तै अगाडि बढ्ने हो भने हामीले तोकिएको समयमा काम सम्पन्न गर्न सक्छौँ। ठेक्का लागिसकेको छ र त्यहाँ यताकता काम नगर्ने प्रवृत्ति होला, तिनीहरूलाई नियन्त्रण गर्न सकिन्छ। अहिले बहाना गर्ने ठाउँहरू धेरै छन्। अहिले हामीले कुनै ठेक्का तोड्यौँ भने ठेकेदार नै माथि पर्ने, मुद्दा मामिला गरेर उसैले जित्ने, उसैलाई क्षतिपूर्ति दिने अवस्था सिर्जना हुन सक्छ। त्यसकारण यो अलिकता समन्वय हो भने काम हुन नसक्ने अवस्था चाहिँ छैन। अहिले काम नहुन गएको सत्य हो। अब ढलको कुरा गर्नुपर्दाखेरि ढल कसको जिम्मेवारी भन्ने नै यहाँ स्पष्ट छैन। सडकको ढल जिम्मेवारी भनेको वर्षाको पानी कसरी व्यवस्थापन गर्ने मात्रै हो, बाँकी ढल सडकको जिम्मेवारी अन्तर्गत पर्दैन। तर अहिले विस्तारित सडकहरूमा केही ढलहरू पनि बनाउनु पर्ने अवस्था छ। त्यो नबनाए कामै चाहिँ अगाडि बढ्न नदिने भएको हुनाले केही त बनाइएको छ, तर बनाइसकेपछि त्यो ढलको के हुन्छ भने एउटा निश्चित सेक्सन सडक विस्तार हुन्छ, त्यहाँ मात्रै ढल बनाएर हुँदैन, त्यो त लगेर कहीँ त राख्नु पर्यो। त्यति लामो न सडकसँग त्यो विज्ञता त होला, सिभिल इन्जिनियरिङ हो, तर त्यो लागत विभाग सकु पनि हुँदैन, त्यो लाने हाम्रो म्यान्डेट पनि पर्दैन। त्यस कारण बनाएको ढल पनि सडक एउटा सेक्सनमा विस्तार हुन्छ, त्यो त लगेर काहीँ खोलामा काहीँ अब ट्रिटमेन्ट गर्नुपर्ने होला, अरू केही गर्नुपर्ने होला, खोलामा पनि डाइरेक्ट हाल्ने कुरा भएन, वर्षाको पानी भए त डाइरेक्ट हाल्न पनि सकिन्छ। यी समस्याहरू छन्। त्यस कारण ढलको कसले काम गर्ने हो त्यो चाहिँ स्पष्ट रूपमा अब महानगरपालिकाको जिम्मा हो कि ढल निकास विभागको जिम्मा हो कि केयुकेलको जिम्मा हो कि, सायद केयुकेलहरूले चाहिँ पानीसँगै ढलको शुल्क पनि लिनुहुन्छ, ढलको जिम्मा चाहिँ सडक विभागभित्र पर्दैन। यद्यपि हामीले त्यो केही विस्तारित सडकहरूमा ढल बनाइदिने चाहिँ काहीँ काहीँ गरेका छौँ, नत्र त त्यो बनेन भने अगाडि बढ्न सक्ने अवस्था नभएर।
भौतिक योजना मन्त्रालयकै कुरालाई सुन्ने हो भनेदेखि 125 किलोमिटर सडक बनिसकेको छ। त्यति सडकमा त सुविस्ता हुनुपर्ने थियो नि त, त्यसो भएदेखि ती ठाउँमा खाल्डा नहुनुपर्ने थियो। तर 125 किलोमिटर सडक कहाँ बन्यो त? त्यो बनेकै भएदेखि त्यो ठाउँमा त शान्ति हुनुपर्ने, सुव्यवस्था हुनुपर्ने, धुलो नउड्नु पर्ने, खाल्डो नहुनुपर्ने, पानी नजम्नु पर्ने, ढलबाटै पानी जानुपर्ने। खै त त्यस्तो सडक कहाँ छ काठमाडौँमा? अब यो प्रश्न पनि तेर्सिएको छ। यो प्रश्नको जवाफ कागजमा मात्रै दिएर पुग्दैन, व्यवहारमा हुनुपर्नेछ र त्यो व्यवहारमा हुनको लागि सडक चुस्त दुरुस्त हुनुपर्नेछ। त्यस्तो सडक काठमाडौँमा कहाँ छ त? यदि छ भनेदेखि देखाइदिनु पर्यो सरकारी निकायले, कागजमा होइन सडकमै पुगेर यो सडक चाहिँ हाम्रो नमुना सडक हो र यस्तै खालको सडक हामी बनाउँछौँ भनेर। सरकारी कर्मचारी र सरकारी निकायहरू बीचको आपसी समन्वयको अभावले गर्दाखेरि आज सडकको यो दुरावस्था भएको छ। सबैले बुझेको र जानेकै कुरा हो कि काठमाडौँ उपत्यकामा अहिले नवनिर्माणको कामले तीव्रता पाएको छ। यो कुरा सराहना गर्नुपर्छ। तर यही कुराकै आधारमा सडक अस्तव्यस्त कहिलेसम्म बनिरहने, भत्काइएका सडकहरू कहिलेसम्म नबनिरहने अनि छेउमै थुप्राएका ढुङ्गाहरू न बनाइएको छ न पन्छाइएको छ, यस्तो अवस्था कहिलेसम्म बनाइरहने, खाल्डो नपुरिकन कहिलेसम्म बसिरहने? यसको जवाब सरकारले टालटुले पाराले होइन, व्यवहारबाट देखाउनु पर्नेछ। सडक सफा गरेर सडकमा राम्रोसँग कालोपत्रे गरेर यो काम चाहिँ कहिले गर्ने? करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।